गाइस, यहाँनिर रियल सुन चढाएको रहेछ क्या, अचम्म। लौन नि रियल सुन चढाएको रहेछ यहाँ, म छक्क परेँ। तर यो चाहिँ रियल सुन होइन है, यो यस्तो छ। अनि त्यस पछाडि मुनि यस्तो छ, सायद यो अखण्ड दीप भन्ने होला, यहाँनिर बलिरहेको छ।
Very very welcome to my new vlog from Phidim again. यतिखेर चाहिँ म छु फिदिमको माथि सुमात्लुङ जाने बाटोको यहाँनिर चाहिँ एक ठाउँमा चाहिँ यहाँनिर गौतम बुद्धको मूर्ति बनाइँदै रहेछ, तर यो अपुरो रहेछ। यहाँनिर अलिकति भिड चाहिँ भिड जग्गामै छ यो होइन, भिड ठाउँमा रहेछ यो। तल यता तलसम्म आइपुग्नको लागि चाहिँ माथिबाट आउनको लागि चाहिँ एकदमै धेरै त्यो सायदै तराईको साथीभाइहरू त आउन सक्नुहुन्न, त्यही माथि अहिले रेलिङ पनि हालिसकेको रहेन रहेछ। सो भिडसँग डर लाग्ने मान्छेहरूको लागि चाहिँ अहिलेलाई चाहिँ यो अलिकति रिस्की नै छ, तर यो बनिसकेपछि एकदम बबाल देखिन्छ भन्ने चाहिँ मलाई लागेको छ। तर यो यसको सेप यहाँनिरको यो अलिकति यो भिरलाई प्रयोग गर्न त्यो सदुपयोग गर्न खोजिएको आइडियाहरू एकदमै धेरै मन पर्यो मलाई चाहिँ, बबालै लाग्यो। त्यहाँनिर बाटोमा रेलिङ नै भए पछाडि पनि यो एकदमै बबालै दामी देखिन्छ, त्यस पछाडि चाहिँ झनै भन्ने मलाई लागेको छ। मलाई चाहिँ एकदमै धेरै मन पर्यो। अनि त्यहाँदेखि माथि म माथि मूर्तिलाई स्पर्श गर्न माथि मूर्तिसँगै गएको म जान चाहिँ होइन, तर कस्तो भइरहेको थियो भन्दाखेरि तल लडिन्छ भन्ने डर पनि थियो एक खालको, किनभने त्यहाँदेखि तल लड्यो भने सिधै खोलामा पुगिँदो रहेछ नि त। सो यो भ्यू चाहिँ तपाईँहरूको लागि है त। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ यो बनिसक्दाखेरि कस्तो बनिन्छ होला, कलर गरिसक्दाखेरि फिनिसिङ भइसक्दाखेरि अनुमान गरेर चाहिँ कमेन्ट गर्नुहोला। र मैले त्यो मूर्तिलाई छोडिसकेर माथि सुमात्लुङतिर लाग्दै थिएँ, ती जाँदा जाँदै उकालो बाटोबाट चाहिँ मैले यो फिदिम बजारलाई क्याप्चर गर्न खोजेको हो। यो यस्तो देखिराखेको छ, मनोरम दृश्य हुँदाहुँदै पनि त्यसलाई त्यागेर उकालो जानुपर्ने हुन्छ। र म यतिखेर चाहिँ सुमात्लुङ नजिक नजिक एकदमै धेरै गन्तव्यको नजिक आइपुगिसकेको छु। हेर्दा हेर्दै म पुगी पनि सकेँ है फेरि। यो चाहिँ सुमात्लुङको बाहिरबाट देखिने एरिया हो होइन, यस्तो देखिएको छ, यस्तो रेलिङहरू लगाएको रहेछ त्यहाँनिर अहिले। राम्रो छ, मन पर्यो।
फाइनली म चाहिँ सुमात्लुङमा आइपुगेको छु। You can see here, Sumhatlung. सुमात्लुङमा मेरो इन्ट्री भयो ल। अनि यहाँनिर एकदमै ठुलो रुख रहेछ, त्यस पछाडि यहाँनिर परेवाहरू इन्जोय गरिरहेको रहेछ। भित्रको एरिया तपाईँहरूलाई म देखाउँछु ल। त्यहाँदेखि हामी टक्क छिर्छौँ यसरी, यो सामानहरू यहीँ राखी छाड्छु यसरी। अनि त्यस पछाडि यहाँनिर सायद यो अखण्ड दीप भन्ने होला, यहाँनिर बलिरहेको छ। अनि त्यस पछाडि यहाँनिर ठुलो रुख छ, अनि त्यसको फेदबाट वरिपरि घुम्दाखेरि चाहिँ यहाँनिर एउटा यस्तो छ होइन। अनि यो घन्टीहरू, अनि त्यस पछाडि यहाँनिर यो पुरा बाँधेको छ यो रुखलाई। यहाँनिर यस्तो छ, पुरा लिपेको पनि छ। यो लिप्दाखेरि पनि पानी पर्दा पनि असर गर्दैन कि क्या हो। यो यस्तो छ। अनि त्यस पछाडि मुनि यस्तो छ। Then अलिकति अगाडि पुग्यो भने यसको पनि यसरी लिपेको छ। अनि यहाँनिर चाहिँ पुङसाम भनेर लेख्नु भएको छ। एक्ज्याक्टमा पुङसाम भनेको के हो चाहिँ मलाई थाहा छैन। यहाँ यस्तो छ, यहाँनिर यस्तो छ। यिनीहरूको बारेमा डिटेल्स चाहिँ मलाई थाहा छैन।
अनि अझै यता तल जाने हो भने यहाँनिर यस्तो छ। यो के हो थाहा छैन, यो पनि के हो थाहा छैन, जस्ट हेर्न मात्रै आइयो। यहाँनिर बटारिएको लहराको रुख छ जस्तो छ, यस्तो छ। अनि अब ला मैले टेकेँ त अन्जानमा। अनि त्यसको अगाडि यहाँनिर यस्तो छ, यहाँनिर परिवारहरू इन्जोय गरिरहेको रहेछ हैन। अनि फेरि यहाँबाट घुमेर आउँदा यस्तो छ। यो अहिले तपाईँलाई देखाएको मैले, यो चाहिँ लाजे माङ अरे क्या। अनि त्यस पछाडि यहाँनिर त पुरा लिपेर के साह्रो राम्रो बनाएको, आमामामामा। यहाँनिर त्यस्तो छ। एकछिन पर्ख्नु ल, म तपाईँहरूलाई यताबाट नजिकबाट निहाली निहालिकन देखाइदिन्छु। यहाँनिर यस्तो छ वरिपरि चाहिँ नि। अनि यहाँ यस्तो छ, यो खै के जाति हो थाहा भएन। अनि यहाँ फेरि घुमेर आउँदाखेरि यहाँ कति धेरै त्रिशूलहरू छ। यहाँनिर को आस्था पनि के हो थाहा छैन। जस्ट मलाई त डर लाग्छ क्या आजभोलि त यस्तो आध्यात्मिक चिजबिजहरूसँग। यहाँनिर सुमात्लुङ भनेर लेखिराख्नु भएको छ। हामी फेरि घुमेर यहाँनिर आइपुग्यौँ। यहाँनिर यो धेरै त्यो त्रिशूलहरू भएको मुनि चाहिँ यस्तो छ क्या। यहाँनिर चाहिँ मेन पूजा गर्ने ठाउँ हो कि क्या हो? ओ my God. ऊ के अरे यहाँनिर त्यो सुनको थाल पनि रहेछ क्या त्यहाँनिर, देख्नुभयो? ओ डर लाग्यो। र अब यहाँ भएर यसरी मैले फेरि अन्त्य गरेँ। अब यसलाई म एक राउन्ड लगाउँछु, एक फन्को लगाउँछु। सौजन्य टिकाहाङ जबेको। ए त्यसरी सौजन्य गर्दाखेरि नाम लेख्नुपर्ने हुँदो रहेछ क्या। ओ यता रहेछ क्या राउन्ड लगाउनु पर्ने ठाउँ चाहिँ यहाँनिर रहेछ। ओहो, यहाँनिर कान छेड्ने खालके फुल पनि रहेछ। अब म यता जान्छु। आनन्द चाहिँ कस्तो आनन्द आउने ठाउँ छ भन्दा पनि रहेछ। यहाँनिर ओहो, यहाँ उत्तिकै ठुलो रुख छ। यहाँनिर चाहिँ फेरि युमामाङको प्रतिमूर्ति बनाउन खोज्नु भएको होला। सुनहरू पनि चढाउनु भएको रहेछ। रियल सुन छ कि के हो गाइस? यहाँनिर रियल सुन चढाएको रहेछ क्या, अचम्म। लाउन नि रियल सुन चढाएको रहेछ यहाँ, म छक्क परेँ। तर यो चाहिँ रियल सुन होइन है। अनि यस्तो छ होइन, युमामाङलाई चाहिँ यसरी राख्नु भएको छ। युमामाङको प्रतिमूर्ति बनाउन खोजेको हो कि जस्तो चाहिँ मलाई लागेको, तर युमामाङलाई त्यसरी बनाएन नि मित्रहरू। ठ्याक्कै यस्तो खालको ढुङ्गा हाम्रोमा पनि छ। ओहो, अब यहाँदेखि बरु मलाई त यो फुल पो मन पर्यो अहिले। सुमार्लुङलाई चाहिँ पछाडिबाट यस्तो देखिँदो रहेछ साथीहरू। ओ नस्पाती पनि रहेछ यहाँ, नस्पाती पनि फलेको रहेछ। ओ।
अहिले चाहिँ म फर्केर तल पाँचथर बहुमुखी क्याम्पस आइपुगिसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पाँचथर बहुमुखी क्याम्पस र यहाँबाट देखिने दृश्यहरू यस्तो छ। भन्दा भन्दै अहिलेलाई चाहिँ म भ्लग पनि यहीँ एन्ड गर्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अझै धेरै माया गर्दै जानुहोला। Like, comment, share and subscribe पनि गरिदिनुहोला।